हेलो, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा।
कत्रो ठुलो गर्ने भयो।
तपाईँहरूलाई एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु।
युट्युबमा हाल्न मिल्छ हो।
अनि म पनि एकदमै सन्चै छु, सन्चै भएर नै बोल्न खोजिरहेको छु।
हजुर।
तिमीलाई कस्तो छ रोमन?
ठिक छ। हजुर। के भने?
ए त्यो पछि ल्याएन हुन्छ के खुर्सानी ल्याइदियो त्यो। अनि अहिले चाहिँ म घरबाट भिडियो बनाउँदै हिँड्न लाग्छु। कहाँ जानु लाग्यो भनेपछि चाहिँ नगरपालिका जानु लाग्यो, बेलकोट नगरपालिकाको नगर कार्यालय जानु लाग्छु। सानोतिनो मिटिङ छ, के कस्तो हुन्छ हेर्दै गरौँ। अनि रोमन भाइ तिम्रो परिचय देऊ न त, पहिला नमस्कार गर।
नमस्कार।
सिधा सिधा।
नमस्कार, मेरो नाम चाहिँ रोमन गुरुङ हो। अरू के भन्ने?
अनि म मेरो घर
मेरो घर
नुवाकोट जिल्ला,
नुवाकोट जिल्ला,
बेलकोटगढी नगरपालिका,
बेलकोटगढी नगरपालिका,
वडा नम्बर 4,
वडा नम्बर 4, जलजले
जलजलेमा छ।
जलजलेमा छ।
म अहिले कति वर्ष भयो
म अहिले 10 वर्ष
को भए?
10 वर्षको भएँ।
म 4 क्लासमा पढ्छु।
म 4 क्लासमा पढ्छु।
अनि अरू अब अरू मलाई नै आएन।
मेरो रोल नम्बर
फेल भएको मान्छेको नि रोल नम्बर हुन्छ र? रोमन बहादुर फेल जाने। अब दाइहरू त चोकमा छ। यो घर चाहिँ खतरा आउँछ कि क्यामेरामा बबाल आउँछ बबाल। आन्टीको घर। भात खायो आन्टी, भात खाएर हिँडेको हामी त काम छैन। अनि मैले चाहिँ आज 220 राइड गर्नुपर्ने हुन्छ।
काम छैन अलि, काम छैन,
हाम्रो विकास ब्रदरको खतरा छ त सिनेमेटिक भिडियो। बाइक चलाउन त, लौ चाबी ल चलाउ ल, सक्छ?
सक्दैन।
अनि सक्दैन भने कसरी चलाउँछ त? म चलाउँछु, तिमी भिडियो गर ल।
हेर्नुहोस्,
बोल न।
यहाँ बाइक चलाउन लागेको छ दाइले, स्टार्ट गरेर उता गएछ, त्यहाँबाट घुमाइरहेको छ दाइले। अलि राम्रै थियो हुन त। म चाहिँ कस्तो लागिरहेको छ गाइज।
अब अहिले सुलसुले बोल न। बोका हेर्ने हो गाइज भन्नुपर्छ नि।
हामी हजुर
तिमीले त्यो बोका हेर्ने हो गाइज भन्ने, तिमी जत्रो छ त त्यसले चिन्छ।
को बोका
त्यो बोका हेर्ने हो गाइज भन्छ त।
बोका हो गाइज।
हाम्रो गाउँ हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ, घर देखाइदेऊ।
मेरो गाउँहरू हेर्नुहोस्, ऊ त्यहाँ छ मेरो घर चाहिँ, ऊ त्यहाँ माथि, ऊ त्यो माथि चाहिँ मेरो घर हो गाइज। अनि उता त्यहाँ एउटा ट्याङ्की छ, ऊ त्यहाँ चोक मेरो घर चाहिँ हस्।
फोन चाहिँ राम्रोसँग समात ल।
ऊ त्यहाँ चाहिँ मेरो घर हो, ऊ त्यो चाहिँ मेरो घर हो। अनि हामी यहाँबाट घुमाइन लाग्छ। ऊ त्यो चोक चाहिँ ऊ त्यो जान लागेको छ है गाइज। हामी ऊ त्यो आइपुग्न लागिसक्यो। मुनि चाहिँ अर्को रोड छ क्या, मुनि तल र उता जाने बाटो चढ्नु। यही हो चोकहरू गाइज, यही। ल अहिले म जान लाग्छु, यहाँ बाइक चलाउन छ
मेरो क्यामेराम्यान भयो तिमी आज, तिमी मेरो क्यामेराम्यानमा नियुक्ति भएको छ, तिमीलाई तलब दिन्छु म स्कुटी।
अहिले। स्कुटी छ यहाँ, एउटा बाइक छ।
त्यस्तो धेरै हल्लाउनु हुँदैन नि त।
हामी यहाँ माथि जान लागेको छ है गाइजहरू। यता यहाँ दाइहरू छ, यहाँ।
क्यारम खेलिरहेको छ एउटा छ यहाँ के हेरिरहेको छ
सानो भ्लग काले दाई, प्रवीण दाई भन्दै
प्रवीण दाई, विवेक दाई,
मामालाई दाइ भन्ने।
ए मामा, अनि
विकास दाई भन।
ऊ यहाँ देखाऊ भाइ, यहाँ देखाऊ कसरी छिराउँछ मामाले, हेर त त्यहाँ, ऊ त्यो पालमा देखाऊ ल। ल हेर रे, ए दुइटै छिराइदिन्छ। हेर अब कतिवटा छिराउँछ मामाले, यो गन
दुईटा
हेर मामाले कसरी हान्छ ऊ।
उता
ओइ भाग्य मान्यो भने यस्तो हुनुपर्छ। भाग्य मान्यो भनेको यस्तो हुनुपर्छ। एउटा प्लास्टिकमा दुईटा
दुईटा चाहिँ हेर्नु
दुईटा छ क्या यहाँ हेर्न।
ल।
अनि भाग्य मान्यो भने यस्तो हुनुपर्छ क्या। तपाईँलाई स्वागत छ मेरो भ्लगमा। खतरा देखिरहेको छु क्या।
धन्यवाद है।
त्यति हो छ। Vikas sir, Vikas sir, Vikas sir किन भाग्या?
म त सर्लक्क घडेको
ल अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ।
Yes bro, hello guys, भइसक्यो भइसक्यो, बोल बोल, हतार नगरौँ। के चिज अरे, के चिज रे? कति मिनट बनाउने हो? कति मिनट?
छोटो छोटो बनाउने क्या, त गाँडो बुढो
बेलकोटगाढि नगरपालिका है त यात्रा हाम्रो। अहिले चाहिँ ठ्याक्कै बेलकोटगढी नगरपालिका वडा नम्बर 4 अवस्थित सबिन टोलबाट है त हामी लाग्यो अब बाखोरतर्फ है त।
पाइलो स्कुल तिन पाइलो भन्छ नि त यसलाई।
तिलकेश्वर स्कुल। अब हामी लाग्यो
बुलेट होइन।
पुरा बुलेट सर र बुलेट बाइक है हाम्रो चाहिँ। फेरि सानतिनो होइन यो, अफरोडमा हाम्रो बुलेट कडा। अगाडि अगाडि पुगिसक्नु भयो हाम्रो अलि टोलीहरू।
टोलीहरू
अफरोड कुद्ने बाइक हो उहाँहरूको चाहिँ, हाम्रो चाहिँ हाइवे कुद्ने बाइक हो। त्यही भएर हाम्रो अलि राइडर बाइक परेन, भेली कन्डिसन हो हाम्रो। बाटो चाहिँ फेरि पुरा होइन हाम्रो जिगज्याग छ, जिगज्याग। आजकलका त्यो काण्डहरू जस्तै छन् कि, काण्डै काण्डको संसार छ। यो पारी देखिरहनु भएको जङ्गल चाहिँ बेलकोटगढी वडा नम्बर 4 नै पर्छ त्यो नि। त्यो चाहिँ है, त्यसलाई चाहिँ बैदरी वन भन्छ पहिल्यैदेखि।
त्यही हो भ्यू हाम्रो।
अहिले त नाम राखेको छ कि होला है, के Madan Bhandari picnic spot के
Picnic Madan Bhandari picnic spot plus माथि रिसोर्ट पनि छ क्यारे अहिले। हामी नि पुगेको छैन, पहिला त गइरहेको हो, अब धेरै भयो।
अहिले त्यो बाटो सधैँ हिँडिन्छ है होइन?
हो नि, हामी जहिले त्यही बाटो हिँड्ने हो। अहिले अब हाम्रो गाउँठाउँ पनि विकसित हुँदै गइरह, त्यही भएरको हुनाले चाहिँ यो तलतिर साइड देख्न सक्नुहुन्छ बानिया गाउँ पुरै सर्लक्क। 4 नम्बर वडा कार्यालय चाहिँ यहाँ तल छ है सर। ल त्योभन्दा पारि देखिरहनु भएको चाहिँ डाँडा खर्का, ड्याले डाँडा खर्का, यता चाहिँ बेलकोटगढी नगरपालिका। बेलकोटगढी नगरपालिकाभित्रकै सिँचाइमा एकदम अग्रेसिभ ठाउँ चाहिँ यही हो है। बेलकोटगढी वडा नम्बर 4 बानिया गाउँ है यो सुवेदी गाउँ। ल हेर्नुहोस् त, यहाँ गाउँ पाकेर लठ्रम्मै छ। अब चाहिँ हामी 4 र 9 को सिमानातिर आउँदैछ। ल हेर्नुहोस्,
राम्रो
गाउँ दामी फल्या रहेछ। हेर्नुहोस् यहाँ,
लेक साइड बोर्डिङ स्कुल आइपुग्यो।
ल हेर्नु होला है तपाईँले मजासँग हाम्रो ठाउँ पनि।
लेक side
lake side boarding school यही हो।
यसले गर्दा नतार्ने भने
यति सानो बाबुले हेर्नुहोस् त ढक्क टोपी लगाएको, फेरि मेरो भिडियो हेर्दै हो क्या। सुशील कोइराला होइन त तिमी? सुशील कोइराला होइन?
होइन मलाई त
सुशील कोइराला। हामी चाहिँ नगर भ्रमण गरिसकेपछि आइसकेको छु अहिले चोकमा आएर। चोकमा यस्तो वाउ के हो, चराइ देख्छ क्या हो? लाइट त बबाल बल्छ यार।
छिरो छिरो
अनि के हो कुरा चाहिँ भने त्यहाँ चाहिँ खासै भिडियोहरू गर्ने वातावरण नै मिलेन, अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो, त्यही भएर गरिनँ। अब भोलि भिडियो आउँछ है। ल ठिकै छ, केही भन्दैन नि त भाइ, केही भन्नै आउँदैन। यस्तो मेरो भिडियो हेर्दैछ भाइले।
तर हेर्छ कता छिर्छ त यहाँ हान्नु है, यहाँ पछाडि आयो नि के भन्नु।
Welcome back next day, भिडियोको नेक्स्ट डे है फेरि। आज चाहिँ दोस्रो दिन। अनि योभन्दा अगाडिको भिडियोहरू चाहिँ हामी नगर भ्रमणको लागि गएको थियो। तर नगर भ्रमण अब मा जाँदाखेरि चाहिँ त्यहाँनिर भिडियोहरू गर्न चाहिँ एकदमै कठिन हुँदो रहेछ, किनभने आफूभन्दा अग्रज व्यक्तिहरू एन्ड आफूभन्दा अलि सिनियर दाईहरूको अगाडि चाहिँ यसरी भिडियोहरू बनाइराख्न अलिकति मनले पनि नमान्दो रहेछ, अप्ठ्यारो फिल हुँदो रहेछ। अर्को कुरो भनेको म जहिले पनि भिडियो स्टार्ट चाहिँ यहाँबाट गरेर आउँछु। यिनीहरू हाम्रो घर भयो, यो रुख दामी छ क्या, यो रुख चाहिँ बवाल छ होइन। यहाँबाट भिडियो स्टार्ट गरेर आउँछु अनि यो बाटो हुँदै माथि जाने गर्छु। तर आज चाहिँ म यो भित्रको बाटो जाँदैछु, किनभने आहा क्या शीतल छ यहाँ चाहिँ, अलिक गर्मीको टाइम छ। अनि यो भित्रको बाटो चाहिँ शीतल पनि हुन्छ। अनि यहाँबाट चाहिँ स्वाट्ट सर्टकट हुन्छ यतातिर चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भने नगरपालिकामा जाने मेन बाटोहरू एकदमै अपरिपक्व क्या, परिपक्व नभएको कारणले गर्दा अलिकति पानी पर्ने बित्तिकै बाइकहरू चलाउन कठिन हुने, बाटोहरू अवरुद्ध हुने, चिप्लिने, हिलोहरू जम्ने समस्या धेरै छ। नगरपालिकाले पछिल्लो समयमा अब तपाईँहरूलाई सुन्दाखेरि तितो लाग्न सक्ला होइन, तर नगरपालिकाले गर्न चाहिँ एकदम ढिलो सुस्ती कार्य गरिरहेछ। स्वागत छ भाइ, नमस्ते गर।
नमस्ते।
यस्तो यस्तो भाइहरूलाई यस्तो कहाँ गएर
ग्राउन्ड
अब जाने हो के? म पनि जान्ला अब। आऊ ल, सबै जाने भनेको छ के?
अनि भाइ चाहिँ हल्लै हिँडिरहेको रहेछ। अनि नहल्लोस् पनि कसरी, शिक्षक सबै आन्दोलनमा छन् होइन, अब स्कुल जाने कुरो भएन, पढाउने शिक्षकहरू छैन। हुन त शिक्षकहरूको आन्दोलनलाई पनि जारी राख्नुहोस् भन्छु म, किनभने एउटा शिक्षक भनेको चाहिँ महान देशको समाज परिवर्तनको एउटा आधार, देशको एउटा मुहार फेर्ने आधार भनेकै के हो त, शिक्षकहरू हो। त्यो कारणले गर्दा म चाहिँ तपाईँहरूको आन्दोलन चाहिँ जारी राख्नुहोस्। बरु म पनि हुन त गाउँमा चाहिँ अब त्यही शिक्षक आन्दोलनकै लागि भनेर म जान त सक्दिनँ होला, तर मेरो समर्थन छ। शिक्षक ऐन बोकेर आउनुपर्छ, शिक्षक ऐन चाहिँ चाहिन्छ, शिक्षक ऐन हुनुपर्छ। नबुझ्ने मान्छेहरूले चाहिँ ल विद्यार्थीहरूको भविष्य लथालिङ्ग भयो, स्कुलहरू खोल्नु पर्यो, शिक्षकहरू के नाटक गरिरहेको भन्ने गर्छन्, भनिरहेछन्। तर त्यो होइन क्या, उनीहरूलाई पनि त पीडा छ नि त, बेलामा तलब पाउँदैन, तलब कम छ होइन। अनि त्यो मात्रै होइन क्या, पञ्चायती कालको शिक्षक ऐनले अहिलेको शिक्षकहरू चलिराख्नु भएको छ, अरूलाई चाहिँ विभिन्न ऐनहरू चाहिने रे, अनि शिक्षकलाई चाहिँ एउटा ऐन चाहिँदैन त भनेको होइन। त्यो कारणले गर्दा अनि गाउँघरमा पनि यो ढलान बाटोहरू बन्न थालिसकेको छ, यस्तो बवाल छ। अनि म चाहिँ यसरी एक्लै भिडियो बनाउँदै कहाँ जान लाग्नु भएको भन्ने सोच्नुहुन्छ भने चाहिँ चोकतिर यसो माइन्ड फ्रेस हुनको लागि जाँदैछु। हिजो भिडियो एडिट गरेर हाल्नुपर्ने, तर भिडियोहरू पुगेन, थोरै भिडियो के हाल्नु होइन, हेर्न पनि मजा आउँदैन नि त, त्यही भएर अनि आज चाहिँ जसरी पनि भिडियो कम्प्लिट गरेर युट्युबमा अपलोड गर्नुपर्छ भन्ने एउटा सोचले हिँडिरहेको छु। अनि अर्को कुरा के गरौँ, खासै कुरा आइरहेको छैन। ल ठिकै छ, भ्यूहरू हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि बाटोहरू चाहिँ जे होस् यता चाहिँ निर्माण भइरहेछ। ल त्यही हो, म चोकमा आइपुग्नु लाग्यो, हेर्दै गरौँ। अहिले बल खेल्न गयो भने भिडियो बनाउँला, होइन भने आजको लागि यति नै हुनसक्छ है त। ल।